Hello everyone, I hope you all are doing good, and this is chapter number 2 of data warehousing and data mining, and chapter को नाम छ Introduction to Data Mining. यो भन्दा अगाडि data warehousing पढाएको थियौँ, सो आज चाहिँ हामी data mining पढ्छौँ। ओके, सो डेटा माइनिङ भनेको बेसिकली तिम्रो के हो भने जति पनि डेटा हामीले स्टोर गरेर आएको छौँ नि, चाहे त्यो हाम्रो नर्मल अपरेसनल डेटाबेसमा होस्, चाहे त्यो हाम्रो डेटा वेयरहाउसमा होस् जसको बारेमा हामीले अगाडि पढेको थियौँ, अथवा अरू कुनै रिपोजिटरीमा होस्, जतासुकै भएको डेटालाई अब हामीले के गरिन्छ भने त्यसमा कुनै अल्गोरिदमहरू लगाइन्छ र त्यसमा लुकेको हिडन प्याटर्नहरू निकालिन्छ है, जसलाई हामीले युज गर्छौँ र त्यसबाट हिडन प्याटर्न नयाँ कुरा थाहा पाउने काम गरिन्छ, त्यसबाट प्रिडिक्सन निकाल्ने काम गरिन्छ। ओके, त्यो सबै गरेर हामीले युजफुल इन्फर्मेसन निकालेर त्यही हिसाबले हामीले डिसिजन बनायौँ भने त्यो जुन हामीले प्रोसेस गऱ्यौँ त्यसलाई हामीले डेटा माइनिङ भनेर भनिन्छ। ओके, सो डेटा माइनिङ भनेको हिडन फिचर, हिडन प्याटर्नहरू, युजफुल इन्फर्मेसन र नलेज चाहिँ नि हाम्रो डेटाबाट निकाल्ने काम हो। डेटा जहाँ पनि हुनसक्छ, डेटाबेसमा पनि हुनसक्छ, डेटा वेयरहाउसमा पनि हुनसक्छ, कुनै रिपोजिटरीमा पनि हुनसक्छ। डेटाको बिहेभियर कस्तो छ त्यसबाट नयाँ ट्रेन्ड के आउन सक्छ त्यो थाहा पाउने काम के। जस्तै let suppose अब हामीसँग लास्ट 5 इयरको डेटा छ अरे होइन, अब त्यो सबै 5 इयरको डेटालाई हामीले हेरेर होइन, अब यो जुन माघ महिना छ अथवा फागुन महिना भनौँ, यो फागुन महिनामा चाहिँ हाम्रो चाहिँ नि मेरो एउटा पसल छ होइन, कपडा पसल, अब हुडी चाहिँ कति बिक्ला होइन, त्यो कुरा हामीले लास्ट 5 इयरको डेटा फागुनको डेटालाई हेरेर त्यही हिसाबले अब हामीले प्रिडिक्ट गऱ्यौँ र त्यही हिसाबले मैले चाहिँ नि मेरो इन्भेन्टरीमा आएर त्यति नै हुडी किनेर राखेँ भने अब त्यो के भयो त, डेटा माइनिङ भयो कि। मैले लास्ट 5 इयरको डेटाबाट एउटा हिडन प्याटर्न थाहा पाएँ। के थाहा पाएँ भने फागुनमा चाहिँ युजल्ली हुडी चाहिँ थोरै बिक्दो रहेछ भन्ने थाहा पाएँ, त्यही हिसाबले थोरै राखेँ होइन, अथवा धेरै बिक्छ भन्ने थाहा पाएँ, त्यही हिसाबले धेरै राखेँ। यसरी एउटा युजफुल इन्फर्मेसन हिडन प्याटर्नहरू निकालियो। जस्तै कोही मान्छे छ, सपोज मेरो सुपर मार्केट छ, त्यसले ब्रेड किन्यो भने चाहिँ त्यसले बटर पनि किन्छ है। सो युजल्ली 70% अफ पिपुल जसले ब्रेड किन्छ तिनीहरूले बटर पनि किन्छ भन्ने मलाई थाहा भइसक्यो अरे डेटाबाट। सो एउटा प्याटर्न मैले थाहा पाएँ भने अब मैले ब्रेड जहाँनिर राख्छु त्यसको साइडमा बटर राख्न सकेँ नि त, सो that तिनीहरूलाई सहिलो होस् है। जति मैले बटर किनेको छु त्यसको 70-80% जति चाहिँ मैले बटर त्यहाँ लिएर राख्न पाएँ होइन। सो यसरी अब यो हिडन प्याटर्नहरू थाहा पाइसकेपछि हामीले आफ्नो बिजनेसमा त्यसलाई युज गर्न मिल्छ। बिजनेस होस् जेसुकै होस् होइन, सबै क्षेत्रमा हामीले युज गर्न मिल्छ यो कुरालाई, युजफुल इन्फर्मेसनलाई, यो सबै प्रोसेसलाई डेटा माइनिङ भनेर भनिन्छ है। तर डेटा माइनिङ भनेको एउटा ठुलो प्रोसेस जसलाई हामीले केडिडी भनेर भनिन्छ, त्यसको एउटा सानो पार्ट मात्र हो। वास्तवमा यो ठुलो प्रोसेस केडिडी भनेको के हो त, त्यसलाई हेरौँ। केडिडीको फुल फर्म छ knowledge discovery from data. Simple छ, नामबाटै थाहा हुन्छ। हामीसँग डेटा छ, त्यसबाट केही नलेज हामीले निकाल्ने, केही हिडन प्याटर्न निकाल्ने। तर त्यो डेटा एउटै सोर्सबाट आउँछ भन्ने छ छैन, त्यो एउटा डिफ्रेन्ट सोर्सबाट आउँछ। जस्तै डेटा नम्बर 1 यहाँबाट आयो, डेटा नम्बर 2 यहाँबाट आयो, डेटा नम्बर 3 यहाँबाट आयो। सबै डेटा राम्रोसँग मिलेर बस्या हुन्छ र हुँदैन कि डेटामा एकदमै धेरै इन्कन्सिस्टेन्सी, इररहरू हुन्छ। जस्तै एउटा डेटा छ, त्यहाँनिर चाहिँ नि एज तिम्रो -5 छ अरे, यो ठिक छ छैन, यो डेटालाई हामीले रिमुभ हान्नु पऱ्यो। एउटा छ जसमा चाहिँ नि एजको ठाउँमा चाहिँ खाली ठाउँ छोडेको छ, अब यसलाई प्रिडिक्ट गरेर हामीले भरेर लेख्न पनि मिल्यो है, अथवा यसलाई कम्प्लिटली रिमुभ गर्न पनि मिल्यो। यसरी डेटामा भएको इन्कन्सिस्टेन्सी, डेटामा भएको चाहिँ नि नराम्रो कुराहरू, नोइसहरू, मिसिङ भ्यालुहरू, त्यो सबैलाई हटाउनु पऱ्यो कि सुरुमा। त्यो प्रोसेस हाम्रो हो डेटा क्लिनिङ। सो केडिडीको सबैभन्दा पहिलो स्टेप हो डेटालाई क्लिन गर्नु पऱ्यो। सो यसको डेटालाई पनि मैले क्लिन गरेँ, यसको लागि पनि मैले क्लिन गरेँ, यसको लागि पनि मैले क्लिन गरेँ भने यो कुरा मेरो के भयो त, डेटा क्लिनिङ भयो। अब नेक्स्ट पार्टमा हाम्रो के हुन्छ, डेटा इन्टिग्रेसन। तिन ठाउँबाट डेटा मैले एकै ठाउँमा लिएँ, ओके, सबैलाई एकै ठाउँमा राख्ने कामलाई हामीले भनिन्छ डेटा इन्टिग्रेसन। जस्तै सेल्सको डेटा र कस्टमरको डेटालाई एकै ठाउँमा राखेर एकैचोटि डेटा माइनिङ गर्नु पऱ्यो भने तिनीहरूलाई इन्टिग्रेट गर्नु पऱ्यो। सो त्यो हो हाम्रो डेटा इन्टिग्रेसन है, र यसले एउटा युनिफाइड डेटा सेट हामीलाई दिन्छ। र let suppose हामीले सेल्सको डेटा, कस्टमरको डेटा त्यो राख्यौँ। अब हामीलाई सेल्सको सबै कुरा र कस्टमरको सबै कुरा चाहिँदैन कि सेल्सबाट हामीलाई प्रोडक्टको क्याटेगोरी र प्राइस मात्र चाहिएला हामीलाई, अनि कस्टमरबाट चाहिँ कस्टमरको एज अनि जेन्डर हैन, अनि त्यसपछि लोकेसन मात्र चाहियो होला। यति मात्र हाम्रो लागि रेलिभेन्ट हुन्छ। अब कस्टमरको नाम के हो त्यो हामीलाई चाहिन्छ चाहिँदैन कि, राम भन्ने मान्छेले कति चाहिँ नि मासु किन्छ भनेर हामीलाई चाहिन्छ र त्यो एनालाइज गर्नुपर्छ र कहिले पर्दैन। नेम भनेको इरिलेभेन्ट हो हाम्रो लागि। त्यही भएर त्यो रेलिभेन्ट सेक्सनहरू मात्र ल्याउने कामलाई हामीले डेटा सिलेक्सन भनेर भनिन्छ। ओके, ल, अथवा यसरी अब यो रेलिभेन्ट सेक्सन पनि लिन मिल्यो, अथवा रेलिभेन्ट टाइम पनि लिन मिल्यो। लास्ट एक वर्षको मात्र मलाई दे भन्न पनि मिल्यो होइन, यहाँ 5 वर्षको अरे डेटा एक वर्षको मात्र ले भन्न पनि मिल्यो। सो चाहिने चाहिने डेटालाई सिलेक्ट गर्ने काम डेटा सिलेक्सनमा भयो। त्यसपछि हुन्छ डेटा ट्रान्सफर्मेसन। अब यो लिएको डेटा डिफ्रेन्ट सोर्सबाट आएको छ होइन, सबैको फर्मेट एउटै हुन्छ भन्ने हुँदैन कि। Let's suppose यहाँनिर यो एज भन्ने सेक्सनलाई हटाइदिउँ होइन, यहाँ डेट अफ बर्थ छ अरे। डेट अफ बर्थ यो D1बाट लिएकोमा चाहिँ नि तिम्रो मन्थ छ अरे, डे छ अरे र इयर छ अरे, यो फर्मेटमा छ भने D2बाट लिएकोमा डे छ अरे, मन्थ छ अरे अनि इयर छ अरे। दुईवटा फर्मेट मिल्यो मिलेन। सो यिनीहरूलाई मिलाउनु पऱ्यो नि त दुईवटा फर्मेटलाई होइन। सो त्यो फर्मेटलाई मिलाउने काम यो त एउटा इक्जाम्पल भयो। जस्तै कहिलेकाहीँ के हुन्छ त, भ्यालुलाई एउटै सेक्सनभित्र हामीले राख्नुपर्ने पनि हुनसक्छ है। जस्तै कुनै भ्यालु 100 छ, कुनैमा सेम भ्यालु चाहिँ नि 1 लाख छ भने त्यो धेरै डिफ्रेन्स भयो कि। बट त्योभन्दा यो सबैलाई चाहिँ नि नर्मलाइज गर्ने भन्छ त्यसलाई। भन्नुको मतलब एउटै इन्टरभलको बिचमा राखिदिने कि, 0देखि लिएर 1को बिचमा यो सबै भ्यालुलाई नर्मलाइज गरेर राख्नु पनि मिल्छ हामीले फर्मुला लगाएर, त्यो पनि गर्न मिल्छ। एग्रिगेसन गर्न मिल्छ, भन्नुको मतलब चाहिँ तिम्रो धेरै डिटेल डेटालाई चाहिँ एकै ठाउँमा थुपारेर समराइज गर्न मिल्छ। जस्तै यहाँनिर बौद्ध, त्यसपछि बानेश्वर, त्यसपछि पाटन, त्यसपछि सातो बाटो, यो सबै लोकेसन हटाएर सबैलाई मिलाएर बरु काठमाडौँ भनेर राख्नु मिल्यो नि है। सो यो गऱ्यौँ भने यो एग्रिगेसन भयो। अब अर्को हाम्रो डिस्क्रिटाइजेसन भन्ने हुन्छ। डिस्क्रिटाइजेसन भनेको चाहिँ नि तिम्रो फर्दर हामीले यहाँनिर थप्ने के फिल्डहरू है, नयाँ नयाँ निकाल्ने। जस्तै यहाँ डेट अफ बर्थ मात्र हो, अब यहाँ हामीले यो डेट अफ बर्थलाई पनि फर्दर टुक्राएर के गरौँ त भन्दाखेरि 18देखि 25को लागि एउटा सेक्सनमा राख्ने, 25 26देखि चाहिँ नि 40को लागि एउटामा राख्ने, यस्तो गऱ्यौँ भने चाहिँ यो फेरि डिफ्रेन्ट कुरा भयो है। सो सबै गरेर हामीले एउटा राम्रो फर्मेटमा निकालिन्छ, जुन फर्मेटलाई हामीले पछि माइनिङ गरिन्छ। त्यो फर्मेटलाई निकाल्ने काम डेटा ट्रान्सफर्मेसन हो। र फाइनल्ली अब माइनिङ गरिन्छ। यो सबै भइसकेपछि डेटा हाम्रो लागि तयार छ माइनिङको लागि। अब हामीले गरिन्छ माइनिङ। माइनिङमा डिफ्रेन्ट अल्गोरिदम हामीले युज गरिन्छ। ओके, र डिफ्रेन्ट अल्गोरिदम युज गरेर हामीले प्याटर्न एनालाइज गरिन्छ, नलेज त्यसबाट निकालिन्छ। Okay, there are so many algorithm है। जस्तै यहाँ पनि दिएको छ इक्जाम्पलहरू, सायद हामीले पछाडि पढ्नु पनि पर्छ डिटेलमा। एनिवे डिफ्रेन्ट अल्गोरिदमहरू युज गरेर हामीले प्याटर्नहरू थाहा पाइन्छ। अब सबै प्याटर्न हामीलाई युजफुल हुँदैन कि है। जस्तै ओ ब्लड ग्रुप भएकोले चाहिँ नि लाइक ओ ब्लड ग्रुप भएको 20%ले चाहिँ नि ब्रेड किन्छन् भनेर हामीलाई त्यो किन चाहियो कि, लाइक ओ ब्लड ग्रुपले त्यो ब्रेड किन्नेमा केही फरकै पार्दैन है, पार्छ र पार्दैन। सो यो इरिलिभेन्ट प्याटर्न हो, हामीलाई चाहिँदैन। 1% मान्छे है, 1% मान्छे जसले चाहिँ नि तिम्रो ब्रेड किन्छ होइन, त्यसले चाहिँ नि तिम्रो चिकन पनि किन्छ भनेर थाहा भयो। अब 1%को डेटा किन चाहियो क्या हामीलाई? 70% भए भए त्यही पनि ठिक छ ल, ब्रेडको आडमा लगाएर चिकन राखिदिन्थ्यौँ हामीले, अझ बढी सेल्स हुन्थ्यो। अब 1% हामीलाई चाहिए चाहिएन भने सबै जति पनि प्याटर्न हामीले निकालेको छौँ सबै चाहिँदैन। हामीलाई चाहिने भनेको इन्ट्रेस्टिङ र युजफुल प्याटर्न हो, तिनीहरूलाई चाहिने निकाल्ने, तिनीहरूलाई के गर्ने निकाल्ने। ओके, ल, र तिनीहरूलाई निकालिसकेपछि अब सबै कुरालाई चाहिँ नलेज प्रेजेन्टेसन गर्ने, भन्नुको मतलब डिस्कभर्ड नलेजलाई चाहिँ एउटा अन्डरस्ट्यान्डेबल फर्म यानि कि चार्टमा अथवा टेबलमा, ग्राफमा, रिपोर्टमा निकाल्ने, सो that हामीले अब त्यसलाई हाम्रो कुनै कम्पनी छ भने कम्पनीको ठुलो मान्छेलाई दिन मिलोस् र त्यसबाट डिसिजन अब नयाँ बनाउन मिलोस् है। सो सबै हाम्रो केडिडीको प्रोसेसहरू हो। सो एउटा डेटा माइनिङको सिस्टममा यदि आर्किटेक्चर हेर्ने हो भने मेनली यहाँनिर 5वटा कुराहरू हुन्छ है, 6वटा भनौँ। सबैभन्दा पहिला हुन्छ डेटा सोर्स। डेटा सोर्स भनेको कहाँबाट डेटा आएको छ त्यो हाम्रो डेटा वेयरहाउसबाट आउनु मिल्यो, डेटाबेसबाट आउनु मिल्यो, तिम्रो साइट्सहरूबाट आउनु मिल्यो, वेबसाइटहरूबाट, तिम्रो अरू कुनै डेटा रिपोजिटरी छ भने त्यहाँबाट आउनु मिल्यो। सबैभन्दा माथि छ डेटा सोर्सेस है। ओके, ल, त्यसपछि हुन्छ डेटाबेस सर्भर। डेटाबेस सर्भरले चाहिँ के गर्छ भने तिम्रो डेटाबेस यहाँनिर छ, यहाँबाट तिमीलाई चाहिँ नि केही रेलिभेन्ट डेटा चाहिएको छ। सो तिमीले के गर्छौ भने सबैभन्दा माथि तिमीले इन्टरेक्ट गर्ने भनेको त एउटा इन्टरफेससँग हो नि त। सबैभन्दा टपमा तिमीले हेऱ्यौ भने यहाँ ग्राफिकल युजर इन्टरफेस हुन्छ। ओके, यसको थ्रुबाट हामीले के गर्ने हो त कन्ट्याक्ट गर्ने हो हाम्रो यो चाहिँ नि डेटा चाहियो भनेर हामीले जुन डेटा माइनिङको सिस्टम छ त्योसँग कन्ट्याक्ट गर्ने काम तिम्रो ग्राफिकल युजर सिस्टमबाट गर्ने हो, इन्टरफेसबाट गर्ने हो है। त्यहाँबाट तिमीले के गर्यो भने मलाई चाहिँ नि लास्ट 1 इयर या अथवा 2026को चाहिँ नि सेल्सको डेटा चाहियो। सेल्सभित्र पनि मलाई चाहिँ नि प्रोडक्टको आइडी, त्यसको क्याटेगोरी र त्यसको सेल्स युनिट यति चाहियो भनेर तिमीले अब यहाँबाट भन्यौ भने अब त्यति डेटा मात्र लिएर तिमीलाई दिने काम डेटाबेसको सर्भरले गर्छ कि। सो डेटाबेसको सर्भरले रेलेभेन्ट डेटा, तिमीलाई चाहिएको डेटा युजरले जसरी क्वेरी हान्छौ तिमीले त्यसरी नै त्यो डेटाको रिक्वेस्टलाई हेर्ने, डेटा एक्सेसलाई म्यानेज गर्ने र सिलेक्टेड डेटालाई देखाउने काम चाहिँ कसले गर्छ त भन्दाखेरि डेटाबेसको सर्भरले गर्छ। ओके, ल र यहाँ चाहिँ सर्भर र यहाँनिर यो क्लिनिङवाला यो जति पनि पार्टहरू छ यो सबै पार्टलाई चाहिँ डेटा सोर्समै राख्न मिल्यो है। ओके, ल अर्को हुन्छ knowledge base. Okay, knowledge base यहाँनिर कहाँ छ भन्दाखेरि यहाँ छ नलेज बेस। ओके, नलेज बेसको काम चाहिँ के हो भने नलेज बेसले तिमीलाई जब डेटा माइनिङ हामीले गरिन्छ, डेटा माइनिङ गर्दाखेरि केही कुरा चाहिँ ध्यान दिनुपर्ने रहेछ अरे के हाम्रो डेटा माइनिङ इन्जिनले यो कुराहरू ध्यान दिएर चाहिँ तिमीले डेटा माइनिङ गर भनेर हामीले एक्स्ट्रा केही नलेज हामीले दियौँ, सो that त्यसले गर्दा हाम्रो जुन डेटा माइनिङको इन्जिन छ त्यसले रेलेभेन्ट तरिकाले हामीलाई चाहिने तरिकाले प्याटर्न निकालोस् भन्ने हामी चाहन्छौँ भने हामीले के गर्न मिल्यो त भन्दाखेरि नलेज बेसमा केही डेटा दिन मिल्यो। जस्तै नलेज बेस केही हेर्ने हो भने नलेज बेसले केही ब्याकग्राउन्ड इन्फर्मेसन कन्टेन गर्छ जसले चाहिँ नि माइनिङ प्रोसेसलाई गाइड गर्छ, अझ सजिलो बनाइन्छ है। जस्तै कि let suppose हामीसँग पपुलेसनको डेटा अरे र पपुलेसनको डेटाबाट लिट्रेसी रेट हामीले निकाल्दैछौँ रे। अब हामीसँग डिस्ट्रिक्टको डेटा छ है र मैले नलेज बेसलाई के दिएँ भने डिस्ट्रिक्टहरू मिलेर चाहिँ नि प्रोभिन्स बन्छ, प्रोभिन्सहरू मिलेर चाहिँ नि कन्ट्री बन्छ, यसरी चाहिँ नि मैले दिएँ भने अब यो इन्फर्मेसनलाई यसले हेर्छ नलेज बेसबाट र डेटा माइनिङ इन्जिनले मलाई प्रोभिन्सको पनि दिन्छ त्यहाँबाट र हाम्रो कन्ट्रीको पनि दिन्छ। र यसरी डिस्ट्रिक्टभन्दा माथि डिस्ट्रिक्ट डिस्ट्रिक्ट मिलेर प्रोभिन्स बन्छ भन्ने मैले नलेज बेसमा त्यो हायरार्की नहालिदिएको भए हाम्रो थाहा पाउँथ्यो त हाम्रो डेटा माइनिङ इन्जिनले थाहा पाउँथेन। भनेपछि केही ब्याकग्राउन्ड इन्फर्मेसन जुन हामीले दिन चाहन्छौँ, जस्तै युजरको प्रिफरेन्स, मलाई चाहिँ नि यस्तो टाइपको मात्र ट्रेन्ड चाहिन्छ भनेर पनि तिमीले नलेज बेसमा दिन मिल्यो है। कन्सटेन्ट, यो कुरालाई चाहिँ ध्यान दिने है, योभन्दा यता नजाने, योभन्दा यता नजाने, यही बिचमा बसेर काम गर्ने भनेर यसरी केही कन्सटेन्ट दिन मिल्यो। डोमेन नलेज दिन मिल्यो, जसको बारेमा हामीले काम गरेर आयौँ त्यसको बारेमा एक्स्ट्रा नलेज दिन मिल्यो, जसले गर्दा हाम्रो एक्युरेसी हुन्छ, त्यसपछि माइनिङहरू बढी फोकस हुन्छ। यो हाम्रो जति पनि ब्याकग्राउन्ड इन्फर्मेसन दिने काम छ त्यो सबै हाम्रो नलेज बेसले गर्छ। ओके, ल र अब हाम्रो मेन कोर जुन ठाउँ छ त्यो हो डेटा माइनिङको इन्जिन। हामीभित्र बेसिकली डिफ्रेन्ट अल्गोरिदमहरूले काम गर्छ जसले हाम्रो डेटा माइनिङ गर्ने भयो है। सो कोर कम्पोनेन्ट भयो, जस्तै यहाँ डिफ्रेन्ट कुराहरू छ, क्लासिफिकेसन गर्न मिल्यो होइन, त्यसपछि क्लस्टरिङ गर्न मिल्यो, प्रिडिक्सन गर्न मिल्यो, आउटलायर डिटेक्सन गर्न मिल्यो, धेरै कुराहरू गर्न मिल्यो। सबै गरेर हामीले हिडन प्याटर्न निकाल्न मिल्यो र हिडन प्याटर्न सबै काम लाग्दैन है। सो यो एउटा चाहिँ नि प्याटर्न इभ्यालुएसन मोड्युल भन्ने पनि हुन्छ योभन्दा माथि। सो यसको काम चाहिँ के हो भने जुन जुन प्याटर्न युजफुल छ त्यो त्यो प्याटर्न मात्र हामीलाई देखाउने काम हो। र देखाउन कसको थ्रुबाट देखाउने त भन्दाखेरि सबैभन्दा टपमा छ हाम्रो ग्राफिकल युजर इन्टरफेस, त्यसकै थ्रुबाट हामीले देखाउने र हामीले इन्टरेक्ट गर्ने पनि जियुआईकै थ्रुबाट हो है। ल यो हाम्रो आर्किटेक्चर भयो। ओके, ल यो भयो। अब कस्तो खालको डेटालाई माइन गर्न मिल्छ भनेर यहाँ लेखेको छ। डिफ्रेन्ट फर्मको डेटालाई माइन गर्न मिल्छ। सबैभन्दा बेसिक हामीले नर्मली युज गर्ने भनेको डेटाबेसको डेटा हो, जुन हाम्रो अभियसली स्ट्रक्चर्ड हुन्छ, रो र कलम्समा हामीले राखेको हुन्छ, अथवा डेटा वेयर हाउसको डेटा हो है, जुन पनि स्ट्रक्चर्ड नै हुन्छ र इन्टिग्रेटेड हुन्छ, हिस्टोरिकल धेरै लामो समयदेखिको डेटाहरू हामीले राखेको हुन्छौँ। अथवा ट्रान्जेक्सनल, त्यो भनेको बिजनेसको ट्रान्जेक्सन होला, जस्तै भइराख्ने टाइपको अपरेसनल डेटाहरू, जस्तै बिलहरू भयो सुपर मार्केटको होइन, हस्पिटलको बिलहरू भयो, त्यो कुराहरू ट्रान्जेक्सनल डेटामा पनि हामीले माइनिङ गर्न मिल्यो। अब अलि एडभान्समा जाने भने हाम्रो डेटा स्ट्रिम, जस्तै कन्टिन्युसली डेटा आइरहेको छ, कन्टिन्युसली माइन भइरहेको छ, कन्टिन्युसली प्रिडिक्सन भइरहेको छ, जस्तै स्टक मार्केटको डेटा, त्यसमा पनि गर्न मिल्यो डेटा माइनिङ, अथवा ग्राफमा पनि गर्न मिल्यो। स्पेसियल भनेको तिम्रो यो स्पेस सम्बन्धीको डेटालाई पनि गर्न मिल्यो होइन, थ्री डाइमेन्सनवाला बेसिकली म्याप, जिपिएस यो कुराहरू भयो। टेक्स्ट डेटालाई गर्न मिल्यो, मल्टिमिडियालाई मिल्यो, वेब डेटालाई मिल्यो, सबैलाई हामीले यो सबैलाई माइनिङ गर्न मिल्छ है।
र डेटा माइनिङबाट मेनली हामीले कस्तो खालको प्याटर्नहरू थाहा पाइन्छ त नि, त्यसको फङ्सनालिटीहरू के के हो त, कस्तो खालको प्याटर्न हामीले थाहा पाउनु मद्दत गर्छ त्यो कुरा हेरौँ। सबैभन्दा सुरुमा छ क्लास अथवा कन्सेप्ट डिस्क्रिप्सन है। यसको काम के हो भने let's suppose हामीसँग कस्टमरको डेटा छ है, कस्टमरको ठुलो डेटा छ। अब यो कस्टमरमा केही चाहिँ नि क्लास हुन्छ नि त, केही हामीले ग्रुप बनाइदिएको हुन्छ भने जस्तै let's suppose तिम्रो युथ भनेर मैले एउटा ग्रुप बनाएँ जसमा मेरो 18 वर्षदेखि लिएर लगभग 35 वर्षको मान्छेलाई राखेँ। अनि त्यसपछि ओल्ड भनेर बनाएँ, त्यसमा चाहिँ नि 36 वर्षभन्दा बुढोलाई राखेँ मैले है। यसरी मैले क्याटेगोराइज गरिसकेपछि अब यो युथवाला कस्टमरहरूले के काम गर्छन् त, यिनीहरूको डिस्क्रिप्सन के, जस्तै युथवाला कस्टमरले चाहिँ नि तिम्रो कस्तो हुन्छ त भन्दाखेरि सपिङ चाहिँ नि युजल्ली अनलाइन गर्छन्, ओल्डवालाले चाहिँ नर्मल्ली सपिङ अफलाइन गर्छन्। यो एउटा ट्रेन्ड थाहा पाइयो मैले भने। यसरी हामीले के गरियो त भन्दाखेरि कुनै क्लासको अथवा कुनै ग्रुपको मेन क्यारेक्टरिस्टिक डेटा माइनिङद्वारा थाहा पाइयो भने त्यसलाई हामीले कन्सेप्ट डिस्क्रिप्सन अथवा क्लास भनेर भनिन्छ। यो पनि एउटा प्याटर्न हो जुन हाम्रो डेटा माइनिङले गर्ने काम गर्छ है। सो यसलाई बेसिकली क्यारेक्टराइजेसन भन्छ। यसले सिङ्गल क्लासलाई डिस्क्राइब गर्छ। जस्तै हाई भ्यालु कस्टमरले चाहिँ नि विकली सपिङ जुन छ त्यो अनलाइन गरिरहेको हुन्छन् भनेर भन्यो है। र कहिलेकाहीँ दुइटालाई कम्पेयर पनि गर्न मिल्छ। ओके, यसको अफलाइन र यसको अनलाइन थाहा पायो, अब दुइटालाई कम्पेयर गर्न मिल्यो। यसरी कम्पेयर गऱ्यो भने त्यसलाई डिस्क्रिमिनेसन भनेर भनिन्छ है। यसले डिफ्रेन्ट क्लासलाई चाहिँ नि कम्पेयर गर्ने काम गर्छ। जस्तै high value versus low value customer prefer different product category भनेको छ नि। सो हाई भ्यालु र लो भ्यालुले डिफ्रेन्ट किसिमको प्रोडक्ट चाहिँ यिनीहरूले किन्न खोज्ने रहेछन् भनेर यसरी कम्पेरिजन गऱ्यो भने त्यहाँ हाम्रो के भयो त भन्दाखेरि डिस्क्रिमिनेसन भयो। सो बेसिकली हामीले क्लासको अथवा ग्रुपको डिस्क्रिप्सन दिन मिल्दो रहेछ, एउटा त्यो भयो डेटा माइनिङको काम। अर्को काम छ माइनिङ फ्रिक्वेन्ट प्याटर्न है। यसले चाहिँ नि के गर्ने भने प्याटर्नहरू थाहा पाउने। यसले यो गरेको छ भने यो पनि गर्ने रहेछ है, एउटा मान्छेले यो गरेको छ भने यो पनि गर्ने रहेछ, यस्तो टाइपको थाहा पाइयो है। फ्रिक्वेन्ट आइटम सेट थाहा पाइयो है, यस्तो टाइपको मान्छेले चाहिँ फ्रिक्वेन्टली किना किनै गर्दो रहेछ यो सामान होइन। अथवा एसोसिएसन रुलले मैले भने जस्तै है, यो भयो भने यो पनि हुन्छ टाइपको, यस्तो टाइपको छ। जस्तै कस्टमर जसले ब्रेड बाई गर्छ त्यसले बटर र ज्याम सँगसँगै बाई गर्ने रहेछ भनेर यसरी थाहा पाइयो भने यो भनेको फ्रिक्वेन्ट प्याटर्नहरू हो, भइरहने प्याटर्न हो। एउटा इभेन्ट भएपछि यसले अर्को इभेन्टलाई ट्रिगर गर्छ, यस्तो टाइपको प्याटर्न थाहा पाइयो भने त्यसलाई फ्रिक्वेन्ट प्याटर्न भनिन्छ। यो पनि हामीले डेटा माइनिङबाट थाहा पाउन सकिन्छ। अर्को हुन्छ क्लासिफिकेसन। सो बेसिकली तिम्रो डेटा माइनिङले तिमीले पहिल्यैबाट डेटा माइनिङको इन्जिनलाई ट्रेन गर्छौ कि यस्तो टाइपको भनेको यो क्याटेगोरीमा पर्छ, यस्तो टाइपको डेटा भनेको यो क्याटेगोरीमा पर्छ भनेर पहिल्यै तिमीले ट्रेन गर्यौ र अब डेटा माइनिङले जति पनि हाम्रो डेटा त्यसमा फिट गरेको छौँ सबै डेटालाई यसरी दुईवटा क्याटेगोरीमा डिभाइड गरिदियो भने त्यसलाई हामीले क्लासिफिकेसन भनेर भनिन्छ है। जस्तै सपोज तिम्रो इमेल छ अरे होइन, त्यसलाई चाहिँ स्प्याम र नन स्प्याममा हाल्नुपर्ने छ। अब कस्तो स्प्याम हो कस्तो नन स्प्याम हो तिमीले पहिल्यै भनिदिइसकेको छौ, पहिल्यै ट्रेन गरेको छौ र यसले त्यही हिसाबले अब यसरी छुट्यायो भने त्यहाँ हाम्रो के भयो त क्लासिफिकेसन भयो। यसलाई सुपरभाइज लर्निङ पनि भन्छ। हामीले पहिल्यै भनेको छौँ यस्तो टाइपको स्प्याम हो, यस्तो टाइपको स्प्याम होइन भनेर, यसले आफै थाहा पाएको होइन। तर कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले केही भन्दैनौँ तर पनि यसले छुट्याइदिन्छ क्या आफै डेटालाई, त्यसलाई हामीले भनिन्छ क्लस्टरिङ अथवा क्लस्टर एनालाइसिस, जसलाई हामीले अनसुपरभाइज लर्निङ पनि भन्छ। यसले के गर्छ भने सिमिलर कुनै प्याटर्न देख्यो कुनै कस्टमर मध्ये भने त्यसले आफै ग्रुप गरिदिन्छ। हामीले पहिल्यैबाट यस्तो टाइपकोलाई यसरी ग्रुप गर भनेर हामीले पहिल्यैबाट दिन पर्दैन। जस्तै यसले चाहिँ नि कति खर्च गरेको छ त कस्टमरले त्यो यसले हेऱ्यो र एकदमै धेरै खर्च गर्नेलाई एक ठाउँमा राखिदियो, एकदमै थोरै खर्च गर्नेलाई एक ठाउँमा राखिदियो, आफै राखिदियो। हामीले केही भनेको थियौँ भनेको थिएनौँ, यति भनेको धेरै खर्च हो, यति भनेको थोरै खर्च हो, केही भनेको छैनौँ, यसले आफै थाहा पायो, आफै हामीले क्लस्टरिङ गरिदियो यसरी भने त्यो हाम्रो के हो त क्लस्टर एनालाइसिस भयो। ओके ल, र अर्को छ रिग्रेसन। रिग्रेसनले अब पहिला कस्तो भएको छ डेटा त्यो हिसाबले फ्युचर प्रिडिक्ट गर्न मद्दत गर्छ। ओके, सो जस्तै हिजो हाम्रो 20वटा सेल भयो, अस्ति हाम्रो 10वटा भएको थियो, आज हाम्रो 30वटा भयो भने भोलि 40वटा हुनसक्छ। यसरी प्याटर्न हेर्ने भने त अब 10 10ले बढेको त 40 हुन सक्छ नि त। अब यसरी रिग्रेसन भनेको त्यही हो, कन्टिन्युस न्युमेरिकल भ्यालु चाहिँ नि यसले प्रिडिक्ट गर्ने काम गर्छ पुरानो प्याटर्नलाई हेरेर। सो नेक्स्ट मन्थको रेभिन्यू अथवा हाउस प्राइस यस्तो प्रिडिक्ट गर्न छ भने रिग्रेसन पनि हाम्रो एउटा प्याटर्न हो है। र अर्को छ आउटलायर या एनामोली डिटेक्सन। यो भनेको नर्मल्ली भइराख्ने काम भएको छ कि छैन भनेर हेर्ने काम हो है। जस्तै अब नर्मल्ली मैले के गर्छु त भन्दाखेरि महिनामा अब 20वटा ट्रान्जेक्सन गर्छु होला मैले ब्याङ्कको, तर एकचोटि के गरेँ भने एक दिनमै मैले 30वटा ट्रान्जेक्सन गरेँ, पैसा हाल्ने निकाल्ने हाल्ने निकाल्ने गरेँ भने अब यो देख्दा बित्तिकै ब्याङ्क अलर्ट हुन्छ कि उसले देख्छ यहाँनिर चाहिँ यसले पहिला 20वटा मात्र गर्थ्यो, आज त एकै दिनमा 30वटा गरेको छ है। सो यस्तो भइसकेपछि एउटा एनामोली डिटेक्सन भयो नि त, जसले गर्दा कहिलेकाहीँ फ्रड भएको कुराहरूलाई पनि थाहा पाउनु मद्दत हुन्छ। जस्तै इलिगल काम हुँदाखेरि यस्तो इभेन्ट हुनसक्छ नि त, सो फ्रड डिटेक्सन गर्न मिल्यो यसबाट है, यसबाट क्वालिटी कन्ट्रोल हेर्न मिल्यो। यो सबै कुरा नर्मल बिहेभियरबाट जुन डेभिएट भएको टाइपको बिहेभियर छ त्यो कुरालाई डिटेक्ट गरेर त्यही हिसाबले चाहिँ नि हामीले हेर्न सकिन्छ। जस्तै एउटा क्रेडिट कार्ड छ, नर्मल्ली $50 $100को ट्रान्जेक्सन हुनेमा एकैचोटि 10,000 डलरको ट्रान्जेक्सन भयो भने त अब यहाँनिर चाहिँ नि एउटा एनामोली डिटेक्सन भयो नि त, यो फ्रड पनि हुनसक्छ, कोहीले चोर्या पनि हुनसक्छ होइन। सो यसरी हामीले डिटेक्सन पनि गर्न मिल्ने भयो है। ल, अब हामी डेटा अब्जेक्ट एन्ड एट्रिब्युट टाइपलाई हेरौँ। डेटा अब्जेक्ट भनेको एउटा रियल वर्ल्डको इन्टिटी हो। जस्तै तिम्रो कस्टमर जुन छ त्यो एउटा डेटा अब्जेक्ट हो। कस्टमरलाई केमा राख्छौ तिमीले? एउटा रोमा राख्छौ नि त, र कोलुममा चाहिँ नि तिम्रो कस्टमरको नेम यसरी लेखिन्छ, ओके। त्यसपछि त्यसको एज लेखेला, त्यसपछि त्यसले किनेको प्रोडक्ट लेखेला, त्यसपछि त्यसको प्राइस लेखेला। यसरी जति पनि कुराहरू छ एउटा रोले एउटा कस्टमरलाई जनाउँछ। राम हो, त्यसको एज चाहिँ नि तिम्रो 19 हो, त्यसले किनेको प्रोडक्ट चाहिँ नि तिम्रो मोबाइल हो र त्यसको प्राइस चाहिँ 17K हो भने यो जति पनि एउटा रो छ यसले के जनायो? एउटा इन्टिटी जनायो। यसलाई नै हामीले डेटा अब्जेक्ट भनेर भनिन्छ। सो डेटा अब्जेक्ट भनेको एउटा रो हो जसले एउटा अब्जेक्टलाई करस्पोन्ड गर्छ, ओके। र त्यहाँभित्र त्यसको क्यारेक्टरिस्टिकहरू पनि हुन्छ, एट्रिब्युट पनि हुन्छ है। सो कस्टमरको डेटाबेसमा, सरी ब्याङ्कको डेटाबेसमा एउटा जुन कस्टमर छ त्यो के हो? डेटा अब्जेक्ट हो। स्टुडेन्ट जुन छ कलेजको डेटाबेसमा त्यो पनि एउटा हाम्रो डेटा अब्जेक्ट हो। अब सेल्सको टेबलमा जुन प्रोडक्ट छ, प्रोडक्टको एउटा आफ्नै रो हुन्छ नि त, सो त्यो के हो त भन्दाखेरि हाम्रो डेटा अब्जेक्ट हो है। त्यो भयो। ल, अब एट्रिब्युट हेरौँ। एट्रिब्युट भनेको डेटा अब्जेक्टको क्यारेक्टरिस्टिक हो। यिनीहरूलाई कोलुममा स्टोर गरिन्छ। जस्तै नेम एउटा क्यारेक्टरिस्टिक हो, एज एउटा हो है, अब प्रोडक्ट एउटा हो, यहाँपछि प्राइस एउटा हो होइन। यो कुराहरू जस्तै स्टुडेन्ट टेबलमा name, roll number, age, GPA यो जुन छ यो सबै एट्रिब्युट हो। कस्टमर टेबलमा कस्टमर आइडी, जेन्डर, इन्कम छ, यो एट्रिब्युट हो, ओके। ल, अब एट्रिब्युटको पनि टाइप हुन्छ कि तिमीले त्यसलाई कसरी हेर्न सक्छौ त्यो हिसाबले टाइप हुन्छ र त्यो टाइपको हिसाबमा हामीले डेटा माइनिङ गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू पनि हामीले थाहा पाउन सकिन्छ है। जस्तै तिम्रो यदि हेऱ्यौ भने जुन नेमहरू छ है, अथवा चाहिँ नि तिम्रो जेन्डर छ है, त्यसपछि चाहिँ नि तिम्रो अथवा अरू केही छ जस्तै हेयरको कलर छ, यसलाई तिमीले ऱ्याङ्क गर्न मिल्छ मिल्दैन कि है। जेन्डरमा 1 भनेको मेल हो अनि 2 भनेको फिमेल हो, यसरी ऱ्याङ्क गर्न मिल्छ मिल्दैन। तर सपोज गरौँ कि तिम्रो कुनै साइज भन्ने एउटा एट्रिब्युट छ भने साइजमा तिम्रो लो होला, मिडियम होला, हाई होला, यहाँनिर यिनीहरूलाई त तिमीले ऱ्याङ्क गर्न मिल्छ नि त। लो भनेको सबसे सानो हो, त्यसपछि मिडियम हो, त्यसपछि हाई हो। ऱ्याङ्क गर्न मिल्यो कि मिलेन? मिल्यो भने यसरी अर्डरमा पनि राख्न मिल्यो। सो कतिपय डेटा यस्तो हुन्छ जसलाई हामीले अर्डरमा राख्न मिल्छ, कतिपय एट्रिब्युट सरी कतिपय एट्रिब्युट यस्तो हुन्छ जसलाई हामीले अर्डरमा राख्न मिल्दैन कि मेल अगाडि फिमेल पछाडि, फिमेल अगाडि मेल पछाडि भन्ने हुन्छ, हुँदैन कि है, या त्यो हुँदैन। अथवा हेयर कलरमा पनि ब्ल्याक अगाडि, त्यसपछि ब्लोन्ड, त्यसपछि चाहिँ नि रेड, त्यसपछि ब्रुनेट भन्ने हुन्छ र हुँदैन है। सो यस्तो टाइपको छ जहाँ चाहिँ नि हाम्रो नेम या क्याटेगोरीले रिप्रेजेन्ट गर्छ र यसमा कुनै अर्डर हुँदैन, लो मिडियम हाई जस्तो अर्डर हुँदैन है। त्यस्तो छ भने चाहिँ त्यसलाई हामीले के भनिन्छ त नोमिनल एट्रिब्युट भनेर भनिन्छ, ओके। यसमा हामीले कम्पेरिजन गर्न मिल्छ, मेलले यति प्रोडक्ट किन्यो, फिमेलले यति प्रोडक्ट किन्यो, कम्पेरिजन गर्न मिल्छ दुईवटा बिच, तर यो दुईवटालाई अर्डरमा राख्न मिल्दैन, ओके। सो कुनै क्याटेगोरी ग्रेटर हो, कुनै स्मलर हो, यसरी माथि तल गर्न मिल्छ मिल्दैन, अर्डिनलमा मिल्छ, ओके। भ्यालुहरू एउटा अर्डरमा हुन्छ जुन मिनिङफुल हुन्छ, ओके। लोको आफ्नै मिनिङ छ, मिडियमको आफ्नै मिनिङ छ, हाईको आफ्नै मिनिङ छ। तर यसमा एउटा कुरा के हुन्छ भने दुईवटा बिचको डिफ्रेन्स चाहिँ एक्ज्याक्टली मेजरेबल हुँदैन। कस्तोलाई मिडियम भन्ने, कस्तोलाई हाई भन्ने भन्ने कुरा हामीलाई थाहा छ, तर एक्ज्याक्टली दुईवटाको बिचमा डिफ्रेन्स के छ त्यो हामीलाई थाहा छ छैन है। जस्तै इक्जाम्पलमा हामीले साइज हेर्न सक्छौँ, Small, medium, large. Rank हेर्न सक्छौँ first, second, third. Satisfaction level हेर्न सक्छौँ लो, मिडियम, हाई, होइन। सो यो सबै कुराहरू रेटिङको हिसाबले हामीले हेर्न सकिन्छ। तर एक्ज्याक्टली कति रेटिङ भयो भने त्यसलाई हाई भन्ने त्यो एक्ज्याक्टली हामीले मेजर गर्न सकिन्न। सो यसमा के हुन्छ, अर्डर हुन्छ, तर एक्ज्याक्ट डिफ्रेन्स चाहिँ हामीले थाहा पाउन सकिँदैन। अर्को हुन्छ हाम्रो इन्टरभल स्केल्ड एट्रिब्युट, जहाँनिर चाहिँ नि हाम्रो युजल्ली यिनीहरू भनेको तिम्रो के जस्तो हो त भन्दाखेरि तिम्रो ऊ जस्तो हो कि न्युमेरिकल भ्यालु हो बेसिकली, होइन, जसको ट्रु जिरो पोइन्ट छैन। जस्तै टेम्परेचर, बेसिकली टेम्परेचर अथवा डेट, जिरो डेट भन्ने हुन्छ र हुँदैन कि। जिरो डेट भनेको एक्जिस्टै नगर्ने डेट हो, त्यो पोसिबलै छैन फिजिकली। टेम्परेचर हेऱ्यो भने 0 डिग्री सेल्सियस भनेको टेम्परेचरै नहुनु, एक्जिस्ट नगर्नु हो र होइन। 0 डिग्री सेल्सियस भनेको त बेसिकली टेम्परेचरै हो, तर जिरो भ्यालुले केही पनि छैन भनेर रिप्रेजेन्ट गर्दैन कि यहाँनिर, है। सो त्यही भएर ट्रु जिरो पोइन्ट चाहिँ हुँदैन यस्तो इन्टरभल स्केल्ड एट्रिब्युटमा चाहिँ। न्युमेरिकल भ्यालु हो, अर्डर पनि हुन्छ, ओके, 0 डिग्रीलाई 1मा राख्न मिल्ला, त्यसपछि 5 डिग्रीलाई तलतिर राख्न मिल्ला। यसरी हामीले एउटा अर्डरमा ऱ्याङ्क पनि दिन मिल्छ है, लोएस्टलाई माथि हाइएस्टलाई तल भनेर यसरी पनि ऱ्याङ्क गर्न मिल्यो। डिफ्रेन्सेसहरू पनि मिनिङफुल छ, माथि डिफ्रेन्सेसहरू मिनिङफुल थिएन, एक्ज्याक्टली मेजर गर्न मिल्थेन, तर यहाँनिर डिफ्रेन्सेस पनि मेजर गर्न मिल्छ किनभने न्युमेरिकल भ्यालु हो यिनीहरू, 5 छ यिनीहरूको बिचमा डिफ्रेन्स है। तर ट्रु जिरो पोइन्ट हुँदैन, भन्नुको मतलब जिरोको कुनै त्यस्तो एब्सेन्स भन्ने हुँदैन कि जिरो भन्दा यत्तिकै एब्सेन्स हो र होइन है, त्यो कुरा भयो। यस्तो छ भने यसलाई हामीले इन्टरभल स्केल एट्रिब्युट भनेर भनिन्छ। अर्को हाम्रो हुन्छ रेसियो स्केल, जसमा ट्रु जिरो हुन्छ है, ट्रु जिरो हुन्छ। जस्तै इन्कम जिरो छ भने त ट्रु जिरो, केही पनि छैन भन्नु खोज्या। टेम्परेचर जस्तो हो र टेम्परेचर जिरो हुँदाखेरि टेम्परेचरै छैन भन्नु खोज्या होइन, छ टेम्परेचर जस्ट जिरो हो। यसमा चाहिँ ट्रु जिरो हुन्छ। जस्तै एज, हाइट, वेट यो सबै जिरो हुनु भनेको केही पनि छैन भन्ने मिनिङ हो कि है। जिरो एज भनेपछि मान्छे छैन भन्ने मिनिङ हो। हाइट जिरो भनेपछि मान्छे नै छैन भन्ने मिनिङ हो। वेट जिरो भनेपछि मान्छे नै छैन। इन्कम जिरो भनेपछि पैसा नै छैन। नम्बर अफ आइटम जिरो भनेपछि केही पनि छैन, त्यो कुरा भयो नि त। सो यस्तो छ भने चाहिँ नि हामीले यसलाई रेसियो स्केल एट्रिब्युट भनेर भनिन्छ है। ल, सो यो भयो। अब हामीले डेटा माइनिङको एप्लिकेसन हेऱ्यौँ, यो सिम्पल छ, यत्रो जति पनि कुराहरू पढ्यौँ त्यसैबाट हामी थाहा पाउनु मिल्छ। जस्तै कुनै दुईवटा आइटम छ या बढी आइटम छ, यिनीहरू टुगेदर हामीले बाई गरेको आइडेन्टिफाई गऱ्यौँ भने सुपर मार्केट अथवा इ कमर्स प्लेटफर्ममा तिनीहरूलाई सँगसँगै राख्न मिल्यो, जसले गर्दा चाहिँ नि मार्केट बास्केट हामीले एनालाइसिस गर्न मिल्यो, एउटै बास्केटमा कुन कुन प्रोडक्ट राख्ने त त्यो कुरा। फ्रड डिटेक्सन गर्न मिल्यो, पास्ट पहिला पहिला गर्ने काम र अहिले एक्कासी अनयुजल कुनै काम गऱ्यो भने चाहिँ नि फ्रड हो भनेर हामीले डिटेक्ट गर्न मिल्यो। इन्ट्रुसन डिटेक्सन, कुनै एबनर्मल टाइपको एक्टिभिटी हामीले डिटेक्ट गऱ्यौँ भने चाहिँ नि यहाँनिर चाहिँ केही नराम्रो भइरहेको छ, यहाँनिर ह्याकरले के गरिरहेको छ भनेर हामीले डिटेक्ट गर्न मिल्यो। जस्तै यो युजली साइबर सेक्युरिटीमा युज हुन्छ है, नेटवर्कमा चाहिँ अनयुजल टाइपको ट्राफिक आयो अथवा त्यस्तो केही भयो भने चाहिँ हामीले त्यस्तो टाइपको इन्ट्रुसन हामीले डिटेक्ट गर्न मिल्यो, एबनर्मल बिहेभियर। कस्टमरलाई डिफ्रेन्ट क्याटेगोरीमा बाँड्न मिल्यो र तिनीहरूलाई छुट्टा छुट्टै एनालाइज गर्न मिल्यो। र बायो इन्फर्मेटिक्स भनेको तिम्रो बायोमेडिकलतिर यसलाई युज गर्न मिल्यो, disease prediction, gene analysis, medical research, मेडिकलमा अति युज हुन्छ यो डेटा माइनिङको कामहरू है। सो सबै एप्लिकेसनहरू भयो। अरू पनि डिफ्रेन्ट एप्लिकेसन हुन्छ, इकोनोमिक्समा यसको छुट्टै एप्लिकेसन होला, फिजिक्समा छुट्टै होला होइन। सो त्यो कुराहरू भयो। र डेटा माइनिङमा अब इस्युहरू के के छ त भन्दाखेरि मेथडहरू अलिक कम्प्लेक्स छ, जसले गर्दा चाहिँ तिम्रो मल्टी डाइमेन्सनल डेटा जुन छ, धेरै एकदमै डाइमेन्सन भएको त्यस्तो डेटामा नोइसहरू ह्यान्डल गर्न, इन्कम्प्लिट डेटा ह्यान्डल गर्न हामीलाई गाह्रो हुन्छ कि अप्रोप्रिएट अल्गोरिदम हामीले युज गर्नुपर्छ, जुन अलि एउटा गाह्रो कुरा हो। कहिलेकाहीँ युआईको इस्यु पनि आउँछ, जसले गर्दा रिजल्ट जुन युआईले दिन्छ त्यो हामीले नबुझ्न पनि सकिन्छ, राम्रो भिजुअलाइजेसन नहुन सक्छ, चार्ट, टेबल, ग्राफ जे पनि बनाएको छ त्यो राम्रोसँग नबनाउन सक्छ र युजर पनि युआईसँग इन्टरेक्ट नै नगर्ने पनि हुनसक्छ, त्यही भएर युजर इन्टरेक्सनमा पनि कहिलेकाहीँ इस्यु आउन सक्छ। अब अर्को कुरा डेटाको साइज भनेको ग्रो हुन्छ नै जहिले पनि है, त्यही भएर अब जति बढी डेटा भयो त्यही हिसाबको चाहिँ अल्गोरिदम हामीलाई चाहिने हुन्छ इफेक्टिभली गर्नको लागि। सो स्केलेबिलिटी पनि एउटा इस्यु हो र डेटा टाइपको डाइभर्सिटी यो पनि मेन इस्यु हो, किनभने डेटा जस्तो टाइपको पनि हुनसक्छ, एउटै टाइपको हुँदैन। सो सबै डेटा हेट्रोजिनियस डेटा, डिफ्रेन्ट टाइपको डेटालाई एकै ठाउँमा लिएर माइनिङ गर्नु पनि आफ्नै आफैमा एउटा च्यालेन्ज चाहिँ हो है। ल, सो यही भयो है त आजको लागि। अब नेक्स्ट च्याप्टर पनि म छिटै लिएर आउँछु। ल सबैजनालाई बाई बाई, लभ you.